नमस्ते सबैजनालाई एन्ड ह्याप्पी तिहार भन्न चाहन्छु। सायद यो भिडियो पोस्ट गरिसक्दा त ढिलो भइसकेको हुन्छ, तिहार त सकिसकेको हुन्छ र पनि मलाई आशा छ हजुरहरूले रमाउनु भयो, इन्जोय गर्नुभयो। टाढा टाढा भएका चेली र माइतीको भेट, टाढा टाढा भएका चेली र माइतीको भेट भयो भन्ने आशाका साथ त्यो भिडियो बनाइरहेको छु। अनि हामीले चाहिँ आज तिनजना दिदीबहिनी भेला भएर फुलको माला उन्यौँ, सयपत्री फुल, मखमलीको फुल हामीले टाढाबाट मगाएर अनि हाम्रो माइतीहरूलाई खुसी बनाउनुको लागि माला उनिरहेको छु तिनजना मिलेर भोलिको लागि। हामीले अर्काको देशमा बसेर पनि जे होस् होइन म्यानेज गरिरहेछौँ मनाउन। अब सजिलो त हुँदैन, सबै कुराहरू पाउँदैन यहाँ, र पनि हामीले आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नो कल्चर के हो, हामी कसरी मनाउँछौँ भन्ने कुरा चाहिँ हामीले यही भिडियो मार्फत पनि देखाउँदै गइरहेको छु र हजुरहरूले नि हेरेर इन्जोय गरिदिनु होला। अनि त्यहाँबाट सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, सब्सक्राइब गर्नुभएको छैन भने। मैले यो भिडियोको चाहिँ जस्ट सम्झनाको लागि कहिलेकाहीँ यसो बनाउँछु भिडियोहरू, अनि मन पर्यो भने हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् है, अनि कमेन्ट पनि गरिदिनुहोस् कस्तो लाग्यो त्यो भिडियो भनेर। हेर्नु न कस्तो राम्रो यो सयपत्रीको अनि मखमली फुलको बास्ना कस्तो हुँदो रहेछ कि यति बेला चाहिँ एकदमै हामीलाई अरू बेला जो जस्तो भए पनि दसैँ तिहारमा चाहिँ नेपाल एकदम मिस हुन्छ। अनि पनि यो फुलले त झन् आज नेपालमै भएको भाइब्स भइरहेछ कि। बजाउनु बजाउनु, ओ कस्तो मजाले बजाउनु भएको हो सानोले, कसरी सिक्नुभयो? कसरी सिक्नुभयो साना? कसरी, कसले सिकाउनु भयो? आफै? ए, आफै सिक्नुभएको। यहाँ हल्का भाई टीका आफ्नो माइतीहरूलाई टीका लाउनको लागि डेकोरेसन गर्दैछु म। ल माइतीहरूको लागि खाना बन्दैछ। मेरो भागमा चाहिँ तरकारी परेको भएर यहाँ बैगुन, मेरो दादाको फेभरेट तरकारी बैगुन पाक्दैछ भने यता आलु र पोटेलाको तरकारी पाकिसकेको छ। अनि उता अचार बनाएको छ। मेरो भागमा चाहिँ यति नै हो। आज तिनजना दिदी बहिनीले भाग लगाएको छौँ, त्यही भएर मेरो भागमा चाहिँ कम्ती परेको छ कि कान्छी बहिनी भएर माया गरेर कम्ती दिएको अरे। तेल अलिक बढी भयो यसमा, तर यो तेललाई चाहिँ अहिले निकाल्ने हो कि धेरै ओइली भयो नि त। यसरी अब यो वाइट टिका लगाइदियो बहिनीलाई, यो वाइट खोइ त, वाइट यसो गरेर लामो बनाउ त। अनि यो उयो कान फुट्याउँदै अरे फोटोहरू पनि खिच्दिनु।
छेकिहाल्यौ के?
यसले फर्के मले गरिदियो बहिनीलाई, एन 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 सबैमा।
उल्टा गरिस् नि त, पहिला दिदीलाई लगाइदियो।
अर्को दिदी के हुँदैन हौ, बहिनीलाई लगाइदिनु। अब एउटा ल सबै फर्के एउटा एउटा गरेर लगाइदिन्छ, सुकिसक्यो, छिटो लगाइदेऊ। यो टिपेर माथिबाट लाइनले
तिमीले हात त्यसो समाइदेऊ न उसलाई।
होइन लगाइदिन्छ। अँ माथिदेखि
तलदेखि।
अरू अब अर्को।
दादाहरूलाई टिका लाउन रेडी भएको? यता आऊ त, त्यो तिम्रो कपडा फुस्किन आँटेछ, आऊ। यहाँ हाम्रो भाउजूहरूको माइती चाहिँ यता नेपालबाट, यता इन्डियाबाट र यता भुटानबाट। हाम्रो भाउजूका माइती कति खतरा हो।
सार्क समिट भइरहेको छ।
भाउजू के तपाईँ लुक्नु भएको छ त्यहाँ?
फोटो खिचिन आएँ।
ए सरी।
काला झोलाको ठेका।
के हो, माला धेरै भयो क्या? भेना, अनि कस्तो हुँदैछ आज? झिलिमिली झिली एकछिनबाट खाने अरे।
धेरै रमाइलो।
धेरै रमाइलो भयो होइन? यस्तो तिहार आयो यसपालि चाहिँ खतरा। हजुर, त्यो चाहिँ खतरा जस्तो कि तिहार खतरा। यतापट्टि ऊ के हो, रातभरि देउसी खेलेर हो? आमामा।
कोट दौरा सुरुवाल कोट लाएर सुत्ने मान्छे नि देख्यौ।
देखेँ त। अझ हाँसी हाँसी क्या, फोटो कोही आएर फोटो खिचिदिन्छ कि भनेर हाँसी हाँसी। मनोज, कपाल त अनि
हजुर।
कपाल यहाँ चाहिँ गिफ्ट एक्सचेन्ज हुँदो रहेछ फेरि क्या।
ल सीमाको गवे।
ओ, सीमाले गबे पायो।
कहाँको त्यहाँरी?
सुँगुर।
सुँगुर। यता दिदी खिर, यता खिर खाने।
शाकाहारी उता।
शाकाहारी यता, यता के भन्छ न मांसाहारी। सुँगुरेहरू छ नि त यता। यता के पार्टी हो? यता के पार्टी हो भाइ? यता के पार्टी? कोक पार्टी हो? अब तिहारको टीका भाई टीका लगाइसकियो। अब यसपछिको हाम्रो नेक्स्ट प्रोग्राम भनेको चाहिँ देउसी भैलो होइन? होइन, तिहारको टीका लगाइसक्यो, अब सरसफाइको कार्यक्रम। यी माइतीलाई टीका लगाएर खुवाएर यसरी काम गर्छ। मेरो चाहिँ यो हो, यसरी हो। माइतीलाई खुसी बनायो पहिला, माइती खुसी बनायो, माइती खुसी बनाइयो, लास्टमा यी काम यसरी हो, सरसफाइको यसरी हो। यी चेलीहरू यसरी बसेर माइती यसरी काम गर्छन् यहाँनिर, यस्तो हो क्या। अब हाम्रो नेक्स्ट प्रोग्राम भनेको देउसी भैलो, देउसी भैलो।